बाटा टाटा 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 हेलिकप्टर चढेको छ, आफ्ना पार्टीका कार्यकर्तालाई प्रशिक्षण गर्न हिँडेको छ, राष्ट्रको धन खर्च गरेको छ, राष्ट्रिय मुद्दालाई हेर्न छोडेर पार्टीका झिना मसिना कुरामा अल्मलिया छ, त्यही मान्छे प्रधानमन्त्री भएको छ। कुनै पनि पार्टीको, अहिले त मेरो पार्टीको पर्यो होला, जहिले पनि त्यही। त्यसकारण प्रधानमन्त्री भयो कि कुर्सीमा बस्यो कि त्यो दल छोड्नु पर्यो। प्रधानमन्त्री हुन्जेलसम्म ऊ नेपालको प्रधानमन्त्री भएर राज्यको काम गर्नु पर्यो नि। यो रूपचन्द्रको भनाइ थियो। यो त संसदीय व्यवस्था मिल्दैन नि, तिम्रो व्यवस्था नमिल्ने मिलाउने गरी बनाउनु त। अर्काले जे गरेको छ त्यही गर्नुपर्छ भने हेर, बेलायतमा 100 वर्ष अगाडिको जुन संसदीय प्रणाली थियो अहिले त्यही छ, इत्यादि प्रश्न आउँछ। त्यस भएर यसमा पनि अलिकति हामी भोलिदेखि कलम चलाउँ, भोलिदेखि समर्थन गरौँ, भोलिदेखि विरोध गरौँ, भोलिदेखि आलोचना गरौँ, भोलिदेखि समालोचना गरौँ, यो काम चाहिँ गर्नुपर्ने हुन्छ। आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तीहरू, यस्तो महाडाका व्यवस्था यो सरकार चलाउँछ। यही सरकारलाई गरिबका छोराछोरीले सिपाही बनेर, पढे लेखेका भलौदाहरूले हाकिम साकिम बनेर अनि आपद दुःख पीर मर्का जति गरिबका भागमा, मोज मज्जा सुख शैल जति धनीका भागमा भाग लगाइदिने काम गर्छ। यस्तो भाग लगा मिलेन भन्यो भने यो त देउताको खेल, कर्म गरेका भाग्यको खेल, पूर्वजन्मको कमाई, काम जति तँलाई कमाई जति मलाई, यो त देउताले गरे पो त भनिदिन्छ। कसले? पण्डितले। जनै तेर्स्याइ तेर्स्याइ भन्छ। अनि के गर्ने? यो कसरी उल्टाउने? यो कसरी बेठिक? अहिले पनि त्यही छैन। आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति सामन्तीहरू हो कि होइन? अहिले पनि दलालको राज्य चलाएको छ कि छैन? त्यसकारण रूपचन्द विष्टलाई सम्झने हो भने उहाँले गरेको कुनै काम अहिले पुरा भएको छैन। अहिलेका दलहरूले यो कुरालाई मनन गरे पनि छैन। दलहरूका नेतामा यो विषयमा चर्चा पनि हुँदैन। दुईटा चर्चा हुन्छ, सत्ता कसरी गर्ने, पैसा कसरी कमाउने, आफन्तलाई कसरी मिलाउने। पद छाडी दल, दल छाडी पद, पद वा दलमध्ये एक छाड्नुपर्ने। जबसम्म यस्तो व्यवस्था आउँदैन तबसम्म देश विकास हुँदैन।